Hello everyone, good morning, नमस्कार। सबैजना सन्चै हुनुहुन्छ होला। स्वागत छ हाम्रो मिनी भ्लगमा। चिया पिउनु भयो होला। हामी त चिया पिएर नानी बाबुहरू उता पढ्दैछन्, म खाना बनाउँदैछु। आज तरकारीमा छ हाम्रो आलु, पनिर अनि के अरे हरियो केराउ। भुन्टीलाई एकदम मनपर्छ, म त्यही पकाउँदैछु। त्यही भएर हजुर सानो म कसरी पकाउँछु भनेर राख्न देखाउँदैछु है। भुन्टीलाई एकदम मनपर्छ पनिर, त्यही भएर पनिर। ल मैले पनिर बनाउनु लागेँ है त। मसँग चाहिँ हरियो कोसा केराउ नभएर भिजाएको हरियो केराउ अनि उसानेको आलु, अनि मैले यहाँ मसला पिँधेको छु। मसलामा छ के अरे लसुन, जिरा, धनियाँ, खुर्सानी अनि अदुवा। यता टमाटर काटेर ठिक्क पारेँ। यहाँ फ्राई हुँदैछ पनिर। अनि म यता बाबु के गर्दैछ भन्ने हेर्न आउँदा डढेछ है हल्का, एकातिर हल्का रातो रातो भएछ, डढेको त होइन। अनि मलाई फेरि यो पनिरमा आलु र केराउ मिसाएको एकदमै मनपर्छ है। त्यत्तिकै केरा मात्रै भन्दा आलु उसानेको मिसाएको पनि एकदम मनपर्छ, एकदम मिठो हुन्छ यसरी बनाएको। अनि त्यसपछि मैले प्याज र टमाटरलाई एकछिन अलि उस हुँदाखेरि गिलो भन्नाले अलि एकछिन 2-3 मिनट जति पकाएँ। अनि त्यसपछि मिक्सरमा मिक्स गरेँ। अनि मिक्स गरेपछि यस्तो भएको थियो। त्यत्तिकै गराउन सक्नुहुन्छ तर यस्तो गराएर हालेको के अरे प्याज टमाटरको छोक्रा नखाने र नानीले खाने नि त, त्यस्तोलाई एकदम ठिक हुन्छ, राम्रो पनि देखिन्छ, भन्दा मिठो पनि हुन्छ। अनि सबै रेडी भयो पनिर बनाउन, सबै सामग्रीहरू ठिक्क भयो। यता पिसेको मसला अनि त्यस पछाडि धनियाँ, यो घरको धनियाँ आमाले पठाइदिनु भएको एकदम मिठो छ। अनि मैले त्यहाँ पिसेको टमाटर र प्याजलाई यहाँ यस्तो गरेर एकछिन पकाउने सुरुमा तेल माथि छोडिँदाखेरि, अनि त्यसपछि त्यो पिसेको मसला त्यही हालेर त्यसलाई नि एकैछिन भुट्ने गनाउँछ नि त। त्यसपछि भुट्ने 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 भुट्टिँदैछ हेर्नु है। त्यो यता यता कालो लागेको त पनिरको इग्नोर गर्नु है। अनि त्यसपछि मैले आलु हालेँ, उसानेको आलु राखेँ अनि केराउ पनि राखेँ। मेरो पकाउने स्टाइल यस्तो छ है पनिर। हजुरहरूले कसरी बनाउनुहुन्छ? अनि पनिरलाई पनि राखेँ। यस्तो यस्तो गरेपछि मसला त्यो टमाटर प्याजको त्यो पेस्ट सबै दामी मिक्स हुन्छ। अनि धनियाँ गरम मसला राखेको मैले थोरै गरम मसला राखेँ। मलाई फेरि मसला धेरै मन पर्दैन। अनि त्यो धेरै देखिएको त्यो अदुवा लसुनले गर्दा मलाई लसुन अदुवा राखेको मनपर्छ धेरै। अनि मैले के अरे धनियाँ नि पहिले राखेँ, हल्का पाकेको मनपर्छ मलाई धनियाँ माथि छरेको भन्दा। अनि त्यसपछि पानी राखेँ। पानी राखेपछि यस्तो भएको थियो हेर्नुहोस्, एकदम मिठो भएको थियो है। अनि नानीको फेभरेट हो। अब म नानीलाई खाना दिन्छु, कस्तो हुन्छ। पाक्यो, फाइनल्ली पनिर रेडी भयो। अब नानीले खाँदैछिन्। फाइनल्ली नानीजीले पनिर र उ खाँदै हुनुहुन्छ। कस्तो भएको छ तरकारी? नानीको फेभरेट हो होइन नानी?
यस।
कस्तो भएको छ? यता छिनी यिनले पनि खाँदैछिन्। ल खाऊ खाऊ, तिमीले पनि माम खाऊ हस्। दुईवटा भाइले खाँदैछन्। ल भन नानी, खाएर कस्तो भयो? पनिर एउटा चाख त। यिनको फेभरेट हो, यिनले जतासुकै नै खान्छन् रे।
एकदमै मिठो भयो है त।
मम्मीले गराएको नमिठो हुन्छ कुनै भने।
मम्मीले त एकदमै मिठो गराउनुहुन्छ पनिर, अनि मलाई पनिर एकदमै मिठो लाग्छ। म चाहिँ खाँदैछु है त। पनिर चाहिँ।
ल खाऊ। नुन कस्तो भयो?
आहा, सबै राम्रो।
मनपर्छ, त्यही भएर छिटै खाँदैछिन्। आज बिहानै खाजा नखाएर 8:30 बजे धेरै पनिर भात खाने भनेर।
एकदम मिठो छ है त। हजुरले नि मम्मीले रेसिपी हाल्नुहुन्छ युट्युबमा, त्यही अनुसार घरमा बनाएर खान सक्नुहुन्छ है त। अनि mummy, thank you very thank you much for making this, and all of you please subscribe and follow on TikTok and like and comment this video, and thank you for watching.
फेसबुकमा सबैजनाले फलो गर्नु होला है। दुईवटा भाइले खाँदैछन् है।